भएको छ, म भरे चेक गर्छु सर र स्क्रिनमा ट्याप ट्याप गर्दै जानु होला है। स्क्रिनमा ट्याप ट्याप गर्दै जानु होला। 8 बज्न अझै अझै गाइज होइन, टाइम छ, अझै टाइम छ। जो जोले सिरियस भएर क्लास लिनुहुन्छ त्यो साथीहरूले क्लास डन क्लास डन भनेर होइन गएर कमेन्ट गर्नु होला भिडियोमा। म एकदमै एक्साइटेड छु गाइज है, तपाईँहरूको यति धेरै भगवान कसम, ओ my God होइन। ल हेर्नुहोस् त, 181 जना भइसक्नुभयो। ओ my God, 188। ल हेर्नुहोस्, 600 भन्दा धेरै साथीहरूले नाम टिपाउनु भएको छ गाइज होइन, 600 भन्दा बढी साथीहरूले नाम टिपाउनु भएको छ। अहिले यहाँ क्लास डन होइन, तपाईँहरू क्लास सकिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। क्लास डन भनेर पहिलो भिडियोमा छोड्नु होला। त्यो साथीहरूको नाम म चेक गर्छु, को को साथीहरू आउनु भएको छ। फलो नगरेको साथीहरूले फलो गर्दै गर्नु होला। 8 बज्न अझै 2 मिनट बाँकी छ गाइज, 8 बज्न 2 मिनट बाँकी छ है। सबै साथीहरूले स्क्रिनमा ट्याप ट्याप, 200 जना साथीहरू हुनुहुन्छ, 221 जना, 222 जना हुनुहुन्छ गाइज। सबैले स्क्रिनमा ट्याप ट्याप गर्नुहोस्। अनि छिटो आउनुभएको साथीहरूले यो सार्दै गर्नुहोस् है। सङ्गीत, गायन, वादन, नर्तन, अभिनय है। यो सङ्गीत मात्रै एक्लै छैन गाइज, सङ्गीतसँगै गायन, वादन, नर्तन, अभिनय, यति चारवटा कुराहरू हुनुपर्छ। त्यसैले यो सार्नुहोस्, यसको बारेमा अहिले हामी चर्चा गर्छौँ। सबै साथीहरूले आफ्नो ओरिजिनल नाम ठेगाना छोड्नु होला। तपाईँहरूले स्क्रिनमा ट्याप ट्याप गर्दै जानु होला। 218 जना भइसक्नु भएको छ। अब तपाईँहरू अन्त अन्त गएर समय बर्बाद गर्ने होइन, ओम सुनारको लाइभमा आउने, 3 महिना सिरियसली होइन, सिरियसली 3 महिना जसले क्लास लिन्छ त्यो मान्छे चाहिँ केही न केही गर्छ गाइज होइन। तपाईँहरूको लागि फ्रीमै म आइरहेको छु क्लासको लागि, अनलाइन क्लास भइरहेको छ। तपाईँहरू सबै स्क्रिनमा ट्याप ट्याप गर्दै जानुहोस्, जोडिँदै जानुहोस् होइन। अनि कोही गिफ्ट सिफ्ट फाल्नेहरू आउँछन्, त्यस्तोहरूलाई होइन तपाईँहरूले बाल नदिनुहोस्। यहाँ हामी सिक्ने हो, कसैको लाइक गर्नु पर्दैन, कसैको कमेन्ट गर्नु पर्दैन होइन। क्लास सकेर गइसकेपछि क्लास डन भनेर लेख्ने होइन। क्लास कस्तो लाग्यो, केही चित्त बुझेन, केही सुधार्नु पर्ने छ भने त्यहाँ कमेन्ट गर्ने सबै साथीहरूले है। यहाँ कसैलाई फलो पनि गर्नु पर्दैन, कसैलाई त्यहाँबाट ऊ पनि गर्नु, लाइक पनि गर्नु पर्दैन। तपाईँहरूको क्लास हुन्छ यहाँ। यहाँ अनेक प्रकारका मान्छेहरू आउलान्, कोही गाली दिनेहरू आउलान्, केही भन्नेहरू आउलान्, तिनीहरूसँग तपाईँहरूले केही प्रतिक्रिया नदिनु। न त मैले तिनीहरूको कमेन्ट हेर्छु, न मैले तिनीहरूको रिप्लाई दिन्छु। मैले सिर्फ जो जो सिरियसली म्युजिक सिक्न चाहन्छ, ल गाइज 8 बज्यो, 8 बज्यो गाइज। ल अब हामी अझै 5 मिनट कुरौँ गाइज, अझै 5 मिनट स्क्रिनमा ट्याप ट्याप गर्दै गर्नु होइन। म 1 मिनट तानपुरालाई अलिक मिलाएर आउँछु, तपाईँहरू यो त्यति बेलासम्म सार्दै गर्नुहोस् है। त्यति बेलासम्म तपाईँहरूले यो सार्दै गर्नुहोस्। सङ्गीत, गायन, वादन, नर्तन जस्तो फ्रेममा यो छ यो सार्नुहोस्। यसको बारेमा डिस्कस गर्छौँ अहिले हामी है। म तानपुरा मिलाएर आइहालेँ गाइज। ओके ओके गाइज, ओके, के भइरहेछ? नेट अड्किरहेछ, केही छ? स्क्रिनमा ट्याप ट्याप गर्दै गर्नु। ओ my God, 300 plus, 325, 329 जना भइसक्नु भएको छ। 8 बजेर अब 1 मिनट गइसक्यो, अझ हामी 3 मिनट, 8 बजेर 2 मिनट गइसक्यो गाइज। अब हामी 3 मिनट वेट गर्छौँ है, अझै वेट गर्छौँ। भोलिबाट तपाईँहरू अलि छिटै आउनु होला है। आज।
पहिलो क्लास हो। जो जो साथीहरूले यो क्लास मिस गर्नुहुन्छ भोलि यो कुरा रिपिट हुन्न है। अझै क्लास सुरु गर्न 3 मिनट बाँकी छ गाइज। स्क्रिनमा ट्याप ट्याप गर्दै गर्नु, स्क्रिनमा ट्याप ट्याप गर्दै गर्नु। 600 जना साथीहरूले, 600 भन्दा धेरै साथीहरूले नाम टिपाउनु भएको थियो। फलो नगरेको साथीहरूले फलो गर्दै जानु। अनि त्यस पछाडि जति साथीहरूले फलो गर्नुभएको छ thank you so much है। तपाईहरूले फलो गर्दै जानु गाइज। आज पहिलो अनलाइन क्लास हो, नेपालको इतिहासमै म्युजिकको पहिलो अनलाइन क्लास हो यो, त्यो पनि टिकटकमा हैन। संसारैभरि रहेका पैसाका कारणले, आर्थिक अभावका कारणले म्युजिक सिक्न नपाएका, भौगोलिक विकटताका कारणले म्युजिक सिक्न नपाएका, पैसा पनि भएका, सुगम ठाउँ पनि भएको, भौगोलिक सम्पन्नता पनि भएको, पैसा पनि भएको, आर्थिक सम्पन्नता पनि भएको, तर त्यहाँ टिचर नभएको हुँदा म्युजिक सिक्न नपाइने अवस्था, भौगोलिक कारणले, आर्थिक कारणले हैन, विभिन्न कारणले, व्यावहारिक कारणले हैन म्युजिक सिक्न नपाउनु भएका बच्चादेखि बुढासम्म सबै साथीभाइहरूले मेरो लाइभ जोइन गर्नुहोला। आज यो पहिलो क्लास हो, नेपालकै इतिहासमा टिकटकबाट अनलाइन क्लास पहिलो हो म्युजिकको गाइज। सबै साथीहरू 400 500 जना, ओ my God, 500 जना भइसक्नु हो म्युजिकको गाइज। सबै साथीहरू 400 500 जना, ओ my God, 500 जना भइसक्नुभयो। मलाई आशा छ आज 600 मेरो सबै जतिले नाम टिपाउनु भएको छ त्यो सम्पूर्ण साथीहरू आउनुहुन्छ। अझै 2 मिनट बाँकी छ गाइज, अफिसियल्ली क्लास सुरु हुन 2 मिनट बाँकी छ। त्यस पछाडि तपाईँहरू विद्यार्थी, म टिचर। 1 घन्टाको लागि प्लिज 1 घन्टा तपाईँहरू बस्नु होला लाइभमा। अब 1 मिनट मात्रै बाँकी छ। जति साथीहरू आउनु भएको छ यो सार्नुहोस्। सङ्गीत, गायन, वादन, नर्तन, अभिनय, यो फर्मेटमा तपाईँहरूले यो जस्तो छ त्यस्तै सार्नुहोस्। ल जति पनि साथीहरू हुनुहुन्छ, फलो नगरेको साथीहरूले फलो गर्नुहोला, स्क्रिनमा ट्याप ट्याप गर्नुहोला। यहाँ कसैलाई फलो गर्नु पर्दैन, कसैलाई लाइक गर्नु पर्दैन। तपाईँहरूको बर्बाद भएको समय अब म्युजिक सिकेर चाहिने के गर्नुपर्छ, युज गर्नुपर्छ। तपाईँहरूको खेर गएको समय फलो बढाएर के पनि हुन्न गाइज। फलो बढाएर के हुन्छ? तपाईँमा ज्ञान छैन, क्षमता छैन भने फलो बढाएर के हुन्छ? के पनि हुन्न। अब त्यो फलो सलो बढाउने पनि गर्नु होला। अब तपाईँहरू चाहिँ पछि जानु होला फलो बढाउने ठाउँमा। अहिले चाहिँ क्लास गर्नुहोस्। अझै 600 जना साथीले, 600 भन्दा धेरै साथीहरूले चाहिँ नि नाम टिपाउनु भएको थियो। ल 8 बजेर 5 मिनट गयो गाइज। अब हामी क्लास सुरु गर्छौँ अफिसियल्ली है। ल अब हाम्रो क्लास सुरु भयो। जति साथीभाइहरूले यो सारिसक्नु भएको छ, यो सङ्गीत, सङ्गीत भन्ने एउटा शब्द छ गाइज है। यस्तै गरी सार्नुहोस्। अनि यसको बारेमा म तपाईँहरूलाई भन्छु, सङ्गीत हुनको लागि के के हुनुपर्छ म भन्छु। यो सार्नुहोस्। यो सारिसकेको साथीहरूले done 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 लेख्नुहोस् सबैले है। साउन्ड सुनिराख्नु भएको छ कि छैन? प्लिज साउन्ड सुन्ने छ कि सुन्नेको छैन कि? यो सारिसकेको साथीहरूले डन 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 लेख्नुहोस्, ए ए लेख्नु पर्दैन। ल सबै साथीहरूले यो जसले जसले सारिसक्नु भएको छ त्यसले डन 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 लेख्नुहोस्। स्क्रिनमा ट्याप ट्याप पनि गर्नुहोस्। यो कपी कलम लिएर बस्नु भएको छ नि तपाईँहरू होइन? कतिजना जति हुनुहुन्छ सबले डन डन, जतिजनाले सारिसक्नुभयो सबले डन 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 गर्नुहोस्। 2 मिनट 1 मिनट अझै म होल्ड गर्छु। डन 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 गर्नुहोस् यो सारिसकेको मान्छेहरूले है। अनि यसमा म डिस्क्राइब गर्न थाल्छु है। ओ my God, 700 जना आइसक्नुभयो यार। ए ल हेर्नुहोस् त, 700 प्लस साथीहरूले, यति धेरै मान्छेहरू इच्छुक हुनुहुन्छ पढ्नको लागि, लेख्नको लागि, सिक्नको लागि। हेर्नुहोस् त, हामी चाहिँ खालि ए साथीभाइहरू फलो बढाउने फलो बढाउने भनेका छन् होइन। यी हेर्नुहोस्, अब यो 700 प्लस, यहाँ कसैलाई फलो गर्नु पर्दैन, कसैलाई लाइक गर्नु पर्दैन। यो सारिसकेपछि डन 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 गर्नुहोस् है। एकजना एकचोटि मात्रै डन गर्नुहोस्, त्यो धेरैचोटि डन गर्नु पर्दैन। तपाईँले लेख्नुभयो, यो सारिसक्नुभयो भने एकचोटि मात्रै डन भन्नु। ओके, डन भइसक्यो है, सबैको डन भइसक्यो है। सङ्गीत, गायन, वादन, नर्तन, अभिनय। सङ्गीत भनेको एउटा मात्रै शब्द होइन, यो भित्र थुप्रै, यो सङ्गीत भन्ने जुन छ यो शब्द छ, यो विशाल छ, हेर्नुहोस् यो भित्र के के पर्छ भनेपछि सङ्गीत हुनको लागि गायन, वादन, नर्तन, यसलाई नृत्य पनि भन्छ है। गायन, वादन, नर्तन हैन, यो तिनटा कुराहरू हुनुपर्छ। सङ्गीत भनेको गायन मात्रै होइन, गीत गाउने मात्रै सङ्गीत सिक्ने होइन, गाउन सिक्ने मात्रै सङ्गीत सिक्ने होइन, बजाउन सिक्ने मात्रै सङ्गीत सिक्ने होइन, नाच्नु मात्रै सङ्गीत होइन। गायन, वादन, नर्तन यो तिनवटै के हो त? यो सङ्गीतको हाँगाबिगा हो, आँखाहरू हो, मुटुहरू हो, कलेजोहरू हो, ब्रेनहरू हो। यो तिनटै कुरा मिलेपछि अभिनय भन्ने चिज बन्छ। गायन, वादन, नर्तन। गाउने मान्छे एकजना, बजाउने मान्छे एकजना, नाच्ने मान्छे एकजना। हामी शास्त्रीय सङ्गीत अन्तर्गत सिक्दैछौँ म्युजिक है। सङ्गीत भनेर लेख्नु, अरू केही लेख्नु पर्दैन, माथि डेट लेख्नु होइन। यहाँ 5 मङ्सिर सरी, आधा नेपालीमा भयो गाइस, आधा अङ्ग्रेजीमा भएछ कि होइन। 2078 होइन, यहाँ डेट पनि लेखिराख्नु। यो ऐतिहासिक डेट हो होइन, यो ऐतिहासिक डेट हो। हेर्नुहोस् 900 भन्दा धेरै साथीहरू हुनुहुन्छ। सङ्गीत भन्ने मात्रै थाहा छ तपाईँहरूलाई। सङ्गीत बन्नको लागि सङ्गीतभित्र के के पर्छन्? सङ्गीत त्यत्तिकै बन्दैन गाइस। गायन, वादन, नृत्य, नर्तन। यो यहाँ चाहिँ यो तानपुराको साउन्ड हो होइन, त्यो साउन्ड हाम्रो साथीहरूको लागि हो। My God, 1K+ साथीहरू हुनुहुन्छ लाइभमा। सङ्गीत, गायन, वादन, नर्तन तिनटा कुरा नभइकन सङ्गीत के छ? अधुरो छ गाइस। शास्त्रीय सङ्गीत, यो शास्त्रीय गायन, शास्त्रीय वादन, शास्त्रीय नृत्य, नृत्य डान्स भन्छ नि जो, यो सिङ्गिङ भयो, यो म्युजिक प्लेइङ, यो चाहिँ यो डान्सिङ हो। यो तिनटा कुरा होइन सङ्गीत हुनको लागि यो तिनटा कुरा आवश्यक हुन्छ। यो तिनटा कुरा मिलिसकेपछि अभिनय बन्छ गाइस है, अभिनय बन्छ। यो अभिनय भन्ने कुरा जस्तै हिरोहरूले एक्टिङ गर्छ नि, लास्टमा हेर्नुहोस् त यहाँ आएर यसको के हुन्छ। त्यसैले महानायक राजेश हमाल भन्नुहुन्छ नि, उहाँलाई त्यत्तिकै महानायक भनेको होइन, उहाँले सङ्गीतलाई, गायनलाई, वादनलाई, नृत्यलाई सबलाई उठाएर अभिनय गर्ने मान्छेले के गर्छ होइन, अनि त्यो महानायक पनि हुन्छ। स्क्रिनमा पनि ट्याप ट्याप गर्दै जानु होला है। राजेश हमाल महानायक हुनुभएको छ, किन हुनुभएको रहेछ अब बुझ्नुभयो। अभिनय गर्नको लागि पनि गायन, वादन, नृत्य चाहिन्छ होइन, सङ्गीत बन्नको लागि पनि गायन, वादन, नृत्य चाहिन्छ। अब तपाईँहरूले कतिपयले त बुझ्नुभयो होला, कतिपयले बुझ्नु भएन होला, 2-4 दिन पछाडि यो बुझ्नुहुन्छ है। अनि जति साथीहरूले यो सारिसक्नु भएको छ है, उहाँहरूले डन छोड्दै गर्नु होला। अनि त्यस पछाडि चाहिँ नि यो म्युजिक क्लास हो है गाइज, अनलाइन क्लास भइरहेछ म्युजिकको। त्यसैले यहाँ चाहिँ म्युजिक बज्छ, यहाँ फलो बढाउने, दुनियाँ दिवाना बढाउने के पनि हुन्न। अहिले हामी सारेगामा पधनिसा गर्छौँ। एउटा यो तपाईँहरूले सारिसक्नुभयो, सारिसकेको मान्छेहरूले डन भनिसक्नु भएको छ अघि नै है। जसले जसले सारिसक्नु भएको छ उहाँहरूले डन भन्नुहोला। 1300 भन्दा धेरै साथीहरू लाइभमा यो क्लास जोइन गरिराख्नु भएको छ। यहाँ कसैलाई फलो गर्नु पर्दैन, कसैको लाइक गर्नु पर्दैन है गाइज। 1300 साथीहरू हुनुहुन्छ, त्यसैले तपाईँहरू यो सारिसक्नुभयो। सङ्गीत बन्नको लागि गायन, वादन, नर्तन हुनुपर्छ। यो तिनवटा कुरा मिलिसक्यो भने अभिनय भन्ने कुरा हुन्छ है। त्यसैले यसलाई मैले मेटाएँ। अब हामी एउटा तालको बारेमा है, जतिले सारिसक्नु भएको छ उहाँहरूले डन भन्नु होला है। अब हामी एउटा तालको बारेमा सिक्छौँ। आज एकदमै इजी, 15 मिनट हाम्रो के हुन्छ, अझै 2 मिनट हाम्रो थ्योरी गर्ने, मतलब 5 मिनट अझै हाम्रो थ्योरी गर्ने छ है। स्क्रिनमा ट्याप ट्याप गर्दै जानुहोस् है, स्क्रिनमा ट्याप ट्याप गर्दै जानुहोस्। अब ताल, एउटा तालको बारेमा लेख्छौँ हामी। हरेक दिन हामी एउटा एउटा कुरा मात्रै सिक्छौँ गाइस, धेरै कुरा हुँदाखेरि तपाईँहरूले सक्नुहुन्न। क ह ताल बी सरी विभाग सरी यहाँनिर बिग्रियो, विभाग 2 ताली 1 खाली 1 मात्रा 8। ल हेर्नुहोस् है, सार्दै गर्नुहोस् है साथीहरू, सार्दै गर्नुहोस् है। तपाईँहरू 900 जना भन्दा धेरै साथीहरू हुनुहुन्छ अझै पनि हाम्रो म्युजिक सिक्ने साथीहरू बस्नु होला, स्क्रिनमा ट्याप ट्याप गर्दै गर्नु होला। बाँकी साथीहरू जान पनि सक्नुहुन्छ, बस्न पनि सक्नुहुन्छ है। यहाँ कसैलाई फलो गर्ने, लाइक बढाउने, फलो बढाउने होइन। कहरुवा ताल है, आज हामी कहरुवा तालको बारेमा सिक्दैछौँ है। कहरुवा ताल विभाग 2 ताली 1 खाली 1 मात्रा 8, 8 मात्राको ताल हुन्छ यो है। अब यो बोल ठेका भन्छ त्यसलाई है, ठेका धा ए न ती न क धी न, ओके, धागे नाति। देखिराख्नु भएको छ नि यो है, 1 2 3 4 5 6 7 8। हेर्नुहोस् है, अब म तपाईँहरूलाई सिकाउँछु। यो जिरो जस्तो दिएको छ। अब हामीले यहाँ बुझ्नुपर्ने हुन्छ है, धेरै कुराहरू छन्। अब अझै 600 जना साथीहरू, ल ओ my God, यति धेरै 1000 प्लस साथीहरू हुनुहुन्थ्यो। सबैले फलो गर्दै जानु होला, स्क्रिनमा ट्याप ट्याप गर्दै जानु होला है, स्क्रिनमा ट्याप ट्याप गर्दै जानु होला। अनलाइन क्लास भइरहेको छ। अब तपाईँहरू 1 घन्टा मलाई दिनुहोस् गाइज है। अब हामी कहरुवा तालको बारेमा पढ्दैछौँ। कहरुवा ताल तपाईँको 8मा विभाग भनेको 2 विभागको हुन्छ यो। तपाईँहरूले 2 विभाग भनेर याद गर्नुहोला। कहरुवा ताल कति विभागको हुन्छ भने चाहिँ 2 विभाग है। त्यसै गरी ताली 1 खाली 1 है। तपाईँहरूले यो याद गर्नुपर्छ है साथीहरू, याद गर्नुपर्छ। जति पनि साथीहरू यो क्लास अनलाइन क्लासमा तपाईँहरू म्युजिक सिकिरहनु भएको छ, त्यो साथीहरूले यो पुरै याद गर्नुपर्छ गाइज, यो पुरै याद हुनुपर्छ है। आज लाइभमा धेरै साथीहरू आउनुहुन्छ, हिस्ट्री क्रिएट भइसक्यो गाइज, 1000 प्लस साथीहरूले यो लाइभ हेरिरहनु भएको थियो है। विभाग 2 ताली 1 खाली 1 मात्रा 8 है, मात्रा 8। तपाईँको यो ठेका भनेर लेख्नु होला, यहाँ देखिराख्नु भएको छ ठेका, धागे नाति न क धी ना है। यो चाहिँ धागे नाति न क धी ना, यो तालको बोल हो। यो तालको भिडियो म पछि बनाएर हालिदिन्छु, यो तपाईँहरूले सार्नुहोस्। यो साइन खाली ताली देखिराख्नु भएको छ नि, यो याद गर्नुपर्छ, यो साइन हो है। यस्तो साइन कतै देख्नुभयो भने म्युजिकको कुनै पनि बुकमा यहाँ खाली हो भन्ने थाहा पाउनु होला। यस्तो साइन देख्नुभयो भने यो ताली हो भनेर तपाईँहरूले थाहा पाउनु होला है। Okay okay, thank you so much guys है। तपाईँहरूले यो सार्नुभयो, जति साथीहरूले यो सार्नुभयो, यो चाहिँ तपाईँहरूले अब धागे न ती न क धी ना यो है, यसको बारेमा म भिडियो बनाएर हालिदिन्छु पछि, तपाईँहरूले हेर्नुहोला। तानपुरा बढी भोके भाइ भन्नुहुन्छ। ओके, तानपुरालाई सारेगामा पदनिसा नितपामा गरेछ। ओके, सारेगामा पदनिसा हुन बाँकी छ। स्क्रिनमा ट्याप ट्याप गरौँ गाइज।
स्क्रिनमा सबैले ट्याप ट्याप गर्नु त, स्क्रिनमा ट्याप ट्याप पुगेन है साथीहरू, घट्नुभयो, तपाईँहरूले स्क्रिनमा ट्याप ट्याप गर्नु भएन। ल सबैले स्क्रिनमा tap tap double tap tap गर्दै जाउँ है। अलि सानो बनाउँछ है म तानपुरालाई। यो ताल सारिसक्नुभयो को को साथीहरूले सारिसक्नुभयो? यो कहरुवा तालको बारेमा सबै तपाईँहरूले याद गर्नुपर्छ है। यो ताल को कोले सार्नुभयो? सारिसकेको साथीहरूले डन लेख्नुहोस् है। यो म्युजिक क्लास भइरहेछ गाइज है, म्युजिक क्लास। अब हामी 20 मिनटसम्म यो सारिसक्नुहोस् है, 8 बजेर 20 मिनटसम्म तपाईँहरू सबैले यो सारिसक्नुपर्छ। डन लेख्नुहोस्, डन। सारिसकेको मान्छेहरूले डन लेख्नुहोस् है। को को साथीहरूले सारिसक्नुभयो कहरुवा ताल होइन? अनि त्यस पछाडि यो तालको नाम हो कहरुवा ताल। विभाग यसमा 2 हुन्छ है, ताली 1 हुन्छ, खाली 1 हुन्छ। अब मात्रा 8 हुन्छ यसको। यहाँ तल ठेका छ, यस्तो बोललाई ठेका भन्छ। धागे नती नक दिना, धागे नती नक दिना। अब यसलाई कसरी गर्ने भन्ने कुरा पनि म सिकाइदिन्छु। जति साथीहरूले सारिसक्नु भएको छ डन लेख्नुहोस्। ताली भनेको यो है, धा धा गे न ती न क धी न है। हेर्नुहोस् है, धा यो ताली हो है, यो बज्यो नि, यो सम भन्छ यसलाई होइन, सम पनि भन्छ ताली पनि भन्छ है। धा गे न ती न क धी न, 1 2 3 4 5 6 7 8। फेरि 1 2 3 4 5 6 7 8। यहाँ जुन छ 1, एकमा धा छ, 2मा गे, 3मा ना होइन, धागे नाति न क धिना, 1 2 3 4 5 6 7 8, 8 मात्राको यो ताल छ। यसलाई कहरुवा भन्छ। अब तपाईँहरू अङ्ग्रेजीमा पनि सिकिहाल्नु है। यसलाई 2 4 अनि 4 4, यसलाई अङ्ग्रेजीमा 2 4 4 4 भनेर भन्छ होइन। हाम्रो नक्ता के अरे 2 4 2 4 पनि भन्छ, 4 4 पनि भन्छ। हामीले चाहिँ यो कहरुवा ताल भनेर एउटै तालमा हामीले 2-3 प्रकारको त्यो भेरिएसनहरू सिक्छौँ। बोल चाहिँ यही हुन्छ, तर खैरेहरूले वेस्टर्नहरूले 2 4 4 4 पनि भन्छ। 2 4 4 4 कसैले भन्छ भने थाहा पाउनु होला त्यो के हो, कहरुवा ताल हो है। स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ गाइज है, स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ है। सार्नुभयो यो, सक्नुभयो तपाईँहरूले? ल यो चाहिँ कहरुवा ताल भन्ने जुन सङ्गीतमा विश्वभरि प्रचलित हुने एकदमै प्रचलित ताल भनेकै यही हो, कहरुवा ताल। आजको पहिलो क्लास हो गाइज है। सारिसक्नुभयो भने डन लेख्नु होला, डन लेख्नु होला, म यसलाई मेटाइदिन्छु। यसलाई नेपालीमा कहरुवा ताल भन्छ, शास्त्रीय सङ्गीत अनुसार कहरुवा ताल भन्छ। यसका पनि 2-3 वटा प्रकारहरू हुन्छन्। अहिले तपाईँहरू त्यतातिर नजानु, स्क्रिनमा ट्याप ट्याप गर्नु। सबै साथीभाइहरूले सारिसकेको साथीभाइहरूले डन भन्नु। लगभग यो यति 500 जना हुनुहुन्छ, यसमा कतिजना साथीहरू हुनुहुन्छ सिरियसली सिक्ने साथीहरू, उहाँहरूको लागि एउटा के हुनसक्छ, यो जीवन परिवर्तनको बाटो पनि हुनसक्छ। त्यसैले डन लेख्नुहोस्, सारिसकेको साथीहरूले स्क्रिनमा ट्याप ट्याप गर्नुहोस्। अब हामी यो ताल सकिसकेपछि सारेगामा पदनिसा कसरी गर्ने भन्ने कुराहरू हामी सिक्छौँ। भयो होइन त, यो मेटाइदिउँ होइन? ओके डन। 700 जना भइसक्नु भएको छ, फेरि धेरै साथीहरू थपिनुहुन्छ। अब सारेगामा पदनिसा हुन्छ। हामीले कहरुवा तालको बारेमा पनि सिकिसक्यौँ होइन? ओके, आज एउटा ताल सिक्यौँ, भोलि अर्को ताल सिक्छौँ। 10 दिन तपाईँहरूले 10वटा ताल सिकिहाल्नुहुन्छ है। अनि यो ताललाई मैले कसरी काउन्ट गर्ने भन्ने कुरा पनि सिकाइदिएको छु। नभए तपाईँहरूले पहिला याद मात्रै होस् न, बेसिक कुरा तपाईँहरूको याद मात्रै होस्। कहरुवा भन्ने एउटा ताल रहेछ, त्यसमा चाहिँ नि दुई विभाग रहेछ। विभाग भनेको एक भाग दुई भाग गरेर दुई भागमा बाँडिएको भएर त्यसलाई विभाग भनेको है गाइज।
फलो गर्दै जाउँ है साथीहरू, फलो गर्दै जाउँ, फलो गर्दै जाउँ। सबै साथीहरूले दन्नादन फलो गर्दै जाउँ। स्क्रिनमा ट्याप ट्याप पनि गर्दै जाउँ, स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ। क्लास भइरहेछ। अब अलङ्कार सिक्छौँ हामी एउटा, ल लेखौँ है। अब जुन हामीले सारेगम पदनिसा सानी धप मगरेसा भन्ने चिज गर्छौँ नि, त्यसलाई भन्छ अलङ्कार है। ल लेखौँ है, अलङ्कार लेखौँ है साथीहरू, हैन? यसलाई भन्छ अलङ्कार। अलङ्कार भनेको के हो त? आभूषण हो। पहिला यो अलङ्कारको अर्थ बुझौँ हैन, स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ है। अब तपाईहरुले अलङ्कार भनेको के हो? एउटा सुन्दर युवती त्यसै पनि सुन्दर हुन्छिन् हैन, ती युवतीलाई अझ आभूषणहरू हैन, मेकअपहरू जस्तै ज्वेलरीहरू जे जे हुन्छ त्यसलाई भन्छ आभूषण। अलङ्कार भनेको आभूषण हो। आभूषणको काम भनेको के हो त? सिँगार्ने हो, सुन्दर बनाउने हो हैन। त्यसैले हामीले जुन सारे गम पदनिसा भन्छौँ त्यो एउटा स्वरहरू हो। त्यो स्वरको समूहमा हामीले त्यसलाई उल्टाई पल्टाई दायाँ बायाँ हैन गर्छौँ नि, त्यसलाई के भनिन्छ त? त्यसलाई चाहिँ जस्तै स्वरहरूको अभ्यास भनिन्छ हैन। त्यो अलङ्कारहरू थुप्रै चिजहरू त्यहाँ छन्। अब अलङ्कारमा पहिलो हामी लेखौँ, एक नम्बरमा लेखौँ है साथीहरू, आरोह। ओके हैन, आरोह लेखौँ है। सा रे ग म प ध नि सा हैन, अवरोह सा। यहाँ माथि थोप्लो दिनु होला है, यहाँ माथि थोप्लो दिनु होला, पछि यसको बारेमा पनि भन्छु है म। स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ है। सा ए सरी, स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ है। फलो नगरेको साथीहरूले फलो गरौँ है। सा नि ध प म ग रे सा हैन। यहाँ यस्तो टक्क टक्क यो डटहरू पनि दिनु होला है। आज तपाईहरुले यति एउटा अलङ्कार सिक्ने हो। स्क्रिनमा ट्याप ट्याप गर्दै जाउँ, फलो नगरेको साथीहरूले फलो गरौँ है। आरोह भन्यो है। अब त कतिलाई थाहा छ यो आरोहको बारेमा है? कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। यो थाहा भएकोहरूलाई थाहा भइहाल्यो, थाहा नभएकोहरूले सुन्ने है। आरोह र अवरोह भन्ने हुन्छ। जीवनमा कति आरोह गरियो कति अवरोह गरियो भन्नुहुन्छ नि बुढापाकाहरूले, जीवनका आरोह अवरोहहरू। आरोह भनेको के हो भनेपछि क्रमिक रूपले स्वर माथि चढ्दै जानु, हाम्रो लाइफ स्टाइल माथि चढ्दै जानु के हो? आरोह हो। अवरोह भनेको क्रमिक रूपले स्वरहरू तल झर्दै जानु। बुझ्नु भइरहेछ साथीहरू? आरोह भनेको के हो? ल यो आरोहको बारेमा तपाईहरू लेख्न चाहनुहुन्छ भने लेख्नुहोस् है। ल लेख्नुहोस्, कपी कलम छ नि, कति साथीहरूसँग कपी कलम छ त्यति साथीहरूले लेख्नुहोस् है। आरोह भनेको, आरोहको परिभाषा लेख्नुहोस्। अब स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ। स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ है। लेख्नुभयो साथीहरू? स्वरहरू क्रमिक रूपले माथि चढ्दै जानुलाई आरोह भनिन्छ। स्वरहरू माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ है। स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ। भयो। ल अब अवरोहको लेख्नुहोस् है। अवरोह भयो साथीहरू, भयो, आरोहको भयो। फेरि एकचोटि भनिदिन्छु है, भयो भने डन भन्नुहोस् त। आरोहको परिभाषा भयो, आरोहको डेफिनेसन लेख्नुभयो साथीहरूले। स्क्रिनमा ट्याप ट्याप गरौँ है। डन भन्नुहोस् त। आरोहको परिभाषा को कोले लेख्नुभयो? आरोहको परिभाषा को कोले लेख्नुभयो? ल डन भन्नुहोस् त साथीहरू, डन भन्नुहोस् त। आरोह स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई, स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ। आज धेरै साथीभाइहरू आउनुहुन्छ लाइभमा र भोलिबाट झन् धेरै साथीभाइहरू आउनुहुन्छ है। स्वरहरू डन डन भन्नुहोस् है। आरोहको डेफिनेसन लेखिसकेको साथीहरूले आरोहको परिभाषा भनिदिइरहेको छु है। स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ है। ओके, अब अवरोह है। अब लेख्नुहोस्, अवरोह लेख्नुहोस् यस्तो, अनि त्यसको पछाडि परिभाषा लेख्नुहोस् है। अवरोह भनेको के हो त? स्वरहरू क्रमिक रूपले तल झर्दै जाने प्रक्रियालाई के भनिन्छ? अवरोह भनिन्छ है। स्वरहरू क्रमिक रूपले, आरोहमा के थियो त? क्रमिक रूपले माथि चढ्दै गएको थियो हैन। स स जस्तै स रे ग भन्दै हैन, स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ भने स्वरहरू क्रमिक रूपले तल झर्दै जाने प्रक्रियालाई के भनिन्छ त? अवरोह भनिन्छ। ओके ओके साथीहरू, स रे ग म प ध नि सा। हेर्नुहोस्, आरोह भनेको स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने, स रे ग म प ध नि सा। अब आरोह भनेको स्वरहरू क्रमिक रूपले माथि चढ्दै जाने प्रक्रियालाई आरोह भनिन्छ है। स रे ग म प ध नि सा। देख्नुभयो, क्रमिक रूपले माथि चढ्दै गयो। अवरोहको परिभाषाको को साथीहरूले लेख्नुभयो? स्वरहरू क्रमिक रूपले तल झर्दै जाने प्रक्रियालाई अवरोह भनिन्छ है। ल लेख्नुहोस् है, लेखिसकेको साथीहरूले डन भन्नुहोस् है। अवरोहको परिभाषा, स्वरहरू क्रमिक रूपले तल झर्दै जाने प्रक्रियालाई अवरोह भनिन्छ है। स रे ग म प ध नि सा, यो आरोह भयो भने सा नि ध प म ग रे सा, यसलाई अवरोह भनिन्छ है। तल आउने प्रक्रियालाई अवरोह, माथि जाने प्रक्रियालाई आरोह भनिन्छ है। यसको परिभाषा अलङ्कार भनेको है, यसको काम अलङ्कारको परिभाषा भनेको आभूषण हो। आभूषणको काम भनेको सिँगार्ने हो।